नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म आरती लम्साल।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। शव अन्त्येष्टिलाई बनायो पशुपति क्षेत्र विकास कोषले कमाउ धन्दा। दाह संस्कारको सामग्रीमा समेत कमिसन र मनोमानी भाउ।
छैन, हामीले यस्तै चिटमा लेखेर दिने गरेको छ बिल।
विकास निर्माणमा जताततै ढिलाइ, काम सुरु भएको 8 वर्ष बितिसक्दा पनि भोजपुरस्थित लम्सुवा घाटको पुल बनेन।
सिन्धुली स्थित कमला नदीमा आएको बाढीका कारण हजारौं हेक्टर कृषियोग्य जमिनमा क्षति, आधा दर्जन गाउँ जोखिममा।
हलिउड चलचित्र निर्माता वाइन्स्टिनद्वारा यौन हिंसाको प्रतिरक्षा, सहमतिको सम्बन्धलाई बलात्कार भन्न नमिल्ने दावी।
र नेपाललाई एक दिवसीय क्रिकेटमा ऐतिहासिक पहिलो जित, नेदरल्यान्ड्स 1 रनले पराजित। आरती, मृत्यु पश्चात गरिने दाह संस्कारमा पनि दाह संस्कारका लागि प्रयोग गरिने सामानमा पनि कमिसनको चलखेल भइरहेको छ।
हो सुभाष, यसै सम्बन्धीको खबर अबको क्रममा। आफन्तको दाह संस्कारका लागि पशुपति आर्यघाट पुग्नेहरू समेत ठगिन्छन् हाम्रो देशमा। पशुपति क्षेत्र विकास कोष स्वीकृतिमा सञ्चालनमा रहेको पसलबाट मृतकका आफन्त ठगिने गरेको तथ्य एभिन्युज खबरले प्राप्त गरेको छ।
पशुपति क्षेत्र विकास कोषले दाह संस्कारलाई कमाउ धन्दा बनाएको छ भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ, तर दाह संस्कारका लागि आवश्यक पर्ने सामग्री सहज र सहुलियत रूपमा उपलब्ध गराउन स्वीकृति दिएर सञ्चालन गरिएका पशुपतिनाथ क्षेत्रका पसलेले दाह संस्कारलाई नै कमाउको अवसर बनाइरहेका छन्। विकास कोषमा कार्यरत कर्मचारीको समेत लगानी रहेका पसलेले मनोमानी मूल्य उठाएर मृतकका आफन्तलाई ठगी गरिरहेका हुन्।
दाउराको 2500को चाहिँ हाम्रो बिलमा इन्ट्री गर्दैन, सानो चिटमा पछाडिपट्टि चिता दाउरा 2500 अनि हाम्रो बिलको कति उठ्यो त्यो भनेर दिन्छ।
भनेको दाउराको यहाँ बिलमा लेख्नुहुन्न, यहाँ बिलको पछाडि लेख्नुहुन्छ।
दाउराको यो हजुर पछाडि यसमा बिल लगिसक्यो, पछाडि लेख्दैन, यस्तो चिटमा लेख्छ हामीले,
खै पछाडि लेखेको एउटा देखाउनु त कहाँ छ?
त्यो बिलै नदिने कि त्यो
यसरी चिटमा लेख्छ हामीले, चिता दाउरा 250 केजी भनेर यसरी लेखेर दिन्छ।
यस्तो चिटमा
आफन्त गुमाउँदाको पीडा केवल भोग्नेलाई मात्रै थाहा हुन्छ अनि त्यही शोक र वियोग यति बेला पशुपति आर्यघाटको राम्रो कमाउ गर्ने अवसर बनेको छ, जुन कुरा कोषका कर्मचारी
दाखिला गर्ने यहाँ त्यो ब्राकेटमा लेख्ने यो
त्यही त लेख्नु पर्यो।
नै स्वीकार्छन्।
यहाँ तपाईँको कुन कुन सामानको जस्तै फुलमालाको तपाईँको सहकारीसँग सम्बन्ध छैन होला, खटको पनि छैन होला।
छैन,
जस्तै 250 केजी दाउरा पनि भन्यो भने त्यो शीर्षकमा घटाएर तपाईँ एउटा 10,000 10,000 लाग्यो भने 10,000मा यो 2500
2500 मालाहरूको
त्यो पैसा चाहिँ घटाएर
2500 घटाउनु मालाहरू
घटाएर
अरूको गर्नुपर्ने हो, उहाँले त्यो
घटाएर
अरूको मात्र त गर्छ, अरू सामानहरूको त हामीले
गर्नुपर्ने हो, अरू त्यो गर्नुपर्ने हो।
होइन, त्यो एउटै शीर्षकमा जानु पऱ्यो नि त।
गरिरहेछौँ। एउटै शीर्षकमा त अब लेख्नै दिँदैन,
तिरेको बिल त चाहियो, त्यो
चाहियो नि त, त्यो त दिँदा
यहाँ कोषले नै लेख्नु दिएको छैन।
मिलाउनु मिलाउनु
कि त मलाई म कहाँ पठाइदिनु पर्यो लिएर, म कहाँ बिल काटेर पठाउँछु।
त्यो चाहिँ मिलाउनुहोस् है फेरि, त्यो चाहिँ मिलाउनु। किनभने
किन म कहाँ इमिडिएट यो सहित लिएर मलाई म कहाँ पठाइदिनुहोस्, म त्यही बेला तुरुन्त बिल काटेर पठाइदिन्छु म।
अहिले हामीले कहीँ गएर सामान किन्यौँ भने त प्यान बिल भ्याट बिल जेको खोज्यौँ भने मलाई पनि 2500 तिरेको त यहाँ देखिनुपर्छ।
अन्तिम संस्कारका लागि दाउरा, बाँस, फुलमाला, पिताम्बर लगायतका सामग्रीको अनिवार्य आवश्यकता पर्छ। कोषका कर्मचारी यी सामग्री बेच्ने पसलबाट कमिसन लिइरहेका मात्रै छैनन्। दाह संस्कारका लागि आवश्यक सामान खरिद गर्ने मृतकका आफन्तलाई बिल समेत दिने गरेका छैनन्। सामानको मूल्य समेत मन लाग्दी छ। ठगीमा अन्य संस्थाको बिल समेत दुरुपयोग भइरहेको छ।
पाइनँ मैले।
क्षेत्र विकास कोषले स्वीकृति प्राप्त गरेको बिल हो,
के भन्नु?
छैन, हामीले यस्तै चिटमा लेखेर दिने गरेको छ, बिलमा उ गरेर दिने गरेको छैन भन्छ।
दिएको हो। यो कहाँको हो? यहीँको?
यी भर्खरै भर्खर ल्याउँदैछु अहिले हामीले।
यो बाहिरबाट बन्ने सामानहरूको बिल दिँदैन हामीले।
भर्खरै यहीँ तिरेको पैसा पनि दिइसकेको छ।
पाशुपत क्षेत्र एउटा धार्मिक आस्थाको धरोहर, तर यही भित्र त्यो पनि व्यवस्थापकीय जिम्मेवारी बोकेको पशुपति क्षेत्र विकास कोषकै व्यक्तिको मिलोमतोमा यसरी खुलेआम लुट हुनु राम्रो पक्कै होइन। यसरी हेर्यो भने यहाँ मान्छेको मृत्युसँग पनि व्यापार, मान्छेको मृत्युमा पनि नाफाको खेल भइरहेको छ। यस्तै मानवीय संवेदनामा प्रहार गर्ने जो कोही भए पनि कारबाहीको दायरामा ल्याइनुपर्छ। पवित्र पाशुपत क्षेत्र ठगहरूको अखडा बन्नुहुन्न। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।
उपचारको क्रममा गर्भवती महिलाको मृत्यु भएपछि वीरगञ्जस्थित नारायणी उपक्षेत्रीय अस्पतालमा तनाव भएको छ। 12 परवानीपुर 5 की 25 वर्षीय रमिता देवीको उपचारको क्रममा शनिबार बिहान निधन भएको थियो। मृतकका आफन्तले चिकित्सकको लापरवाहीले रमिताको मृत्यु भएको भन्दै अस्पतालमा प्रदर्शन गरेका हुन्। उनीहरूले घटनाको छानबिन र उपचारमा संलग्न चिकित्सकलाई कारवाहीको माग गरेका छन्। अस्पताल प्रशासनले भने उपचारमा कुनै लापरवाही नभएको दावी गरेको छ। आफन्तले भने आकस्मिक कक्षमा चिकित्सकले दिएको खोपका कारण उनको मृत्यु भएको आरोप लगाएका छन्। सुभाष, यस्ता घटनाहरूमा अस्पताललाई आफन्तहरूले आरोप लगाउने र अस्पतालले चाहिँ आरोप अस्वीकार गर्ने क्रम बढिरहेको छ, यो कुरा नौलो भने होइन।
आरती, पक्कै पनि यस्तै कारणले गर्दा चिकित्सकदेखि बिरामी डराउनु पर्ने अवस्था सिर्जना भएको छ र बिरामीदेखि चिकित्सक डराउनु पर्ने अवस्था सिर्जना भएको छ।
चिकित्सक डराउनु पर्ने,
र यता हामीसँग सिन्धुली सम्बन्धीको खबर रहेको छ, जहाँ प्रत्येक वर्ष बाढी पहिरो आउने र त्यहाँ समस्या गर्ने र त्यहाँ सिन्धुलीवासीलाई त्यो जमिन कटान हुने, खेतीयोग्य जमिनहरू मासिने जस्ता समस्याले सधैँ पिरोलिरहेको छ।
नदी कटान हुने।
यसै सम्बन्धीको खबर रहेको छ। सिन्धुलीको कमला नदीमा आएको बाढीले कमला खोज क्षेत्रमा हजारौं हेक्टर खेतीयोग्य जमिनमा क्षति पुर्याएको छ। बाढीले सिन्धुलीको निपाने, रानीबास, हर्साही र टाढीका विभिन्न स्थानका धान बालीमा समेत क्षति गरेको छ। वर्षासँगै कमला, मरिड, चदाहा नदीमा आएको बाढीले नदी किनाराको हजारौं हेक्टर धान बाली नष्ट गरेको हो। चदाहा नदीमा आएको बाढीले भीमस्थान र बेलघारीका हजारौं हेक्टर जमिन समेत कटान गरेको छ। कमला खोज क्षेत्रको रानीबास, सिथौली र हर्साही गाविस तथा दुधौली नगरपालिकामा पनि बाढीले असर गरेको स्थानीयले बताएका छन्। बाढीका कारण रानीबास, निपाने, काउछे, हर्साही, टाढी लगायतका मानव बस्ती समेत जोखिममा परेका छन्। वैदेशिक रोजगारीका क्रममा कोरियामा ज्यान गुमाएको छोराको शव नेपाल ल्याउन नसक्दा मोरङको एक परिवार रोएर दिन बिताइरहेको छ। कमजोर आर्थिक अवस्थाका कारण सुनबर्सी नगरपालिकाका नरेन्द्र बहादुर विष्टले छोराको शव नेपाल ल्याउन नसकेका हुन्।
मोरङको सुनबर्सी नगरपालिका 2 स्थित अमरदह बजार यतिबेला शोकमा डुबेको छ। वैदेशिक रोजगारको सिलसिलामा दक्षिण कोरिया पुगेका 29 वर्षीय सन्तोष विष्टको गत जुलाई 12 मा सडक दुर्घटनामा परी मृत्यु भएको खबरसँगै अमरदहवासी शोकमा डुबेका हुन्। अझ मृत्यु भएको 26 दिन भइसक्दा पनि शव झिकाउन आवश्यक खर्च नहुँदा परिवार रोएरै दिन बिताइरहेका छन्।
अरूले पनि युवाहरूले पनि यो आर्थिक सहयोग जुटाउन वैदेशिक युवा रोजगारमा जानुभएका युवाहरूलाई अनुरोध।
60 वर्षीय बाबु नरेन्द्र बहादुर विष्ट, 57 वर्षीय आमा चन्द्रमाया विष्ट र जीवन सङ्गिनी सरिता रुएर दिन बिताइरहेका छन्। विष्ट दम्पतिले आफ्ना छोराको शव नेपाल ल्याउन अथक प्रयास गरे तापनि आर्थिक अभावका कारण समस्या भएपछि सहयोगको याचना गरेका छन्।
दाजुको छोरा थियो, भर्खर गएको पनि त्यस्तै गरी गएको। अनि मेरै त्यो भाइले नै उसले नै त्यहाँनिर लगेर उसले भिसा सिसा हानेर त्यो आफ्नै काम गर्ने ठाउँमा उसले त्यसलाई राखिदिएको। अब भर्खर 1.5-2 महिना मात्रै भएको थियो। ऊ बात सात बोलीसोली केही पनि जान्दैन।
शोकले विष्ट परिवारको भोक र निन्द्रा गुमेको छ। 13 लाख ऋण गरेर गएको छोराको सास त गयो गयो, लास समेत देख्न नपाइने चिन्ता परिवारमा छ। लास ल्याउन 10 लाख खर्च लाग्ने भएकाले त्यो पैसा जुटाउन नसक्दा विष्ट परिवार चिन्तामा छ। स्थानीय जनप्रतिनिधि पनि लास ल्याउनका लागि आर्थिक सहयोग जुटाउन लागेका छन्।
हामी सबैको कामना के छ भने त्यो भाइलाई, त्यो भाइको लासलाई, अर्थीलाई यहाँ ल्याएर यहाँ गाउँले, यहाँ हाम्रै समाजले दाह संस्कार गर्न पाइयो भने हामी सबैको जलेको मन अलिकति शान्त हुने थियो।
दक्षिण कोरियाको सिजियो सहरमा स्कुटरमा सवार सन्तोषलाई गाडीले ठक्कर दिएपछि उपचारका क्रममा मृत्यु भएको हो। सन्तोषलाई दुर्घटना गराउने गाडीले चुक्ता गर्नुपर्ने रकम तिर्न नसकेपछि गाडी धनी र शव कोरियाको प्रहरीको नियन्त्रणमा छ। सन्तोष दलाल मार्फत दुबईबाट 1.5 वर्ष अघि दक्षिण कोरिया पुगेका हुन्। पर्यटन भिसाबाट कोरिया पुगेका कारण सन्तोषको शव ल्याउन प्राविधिक समस्या भएको छ। एबी न्युज खबरका लागि मोरङबाट रविन्द्र बरालको रिपोर्ट।
आरती, अवैधानिक रूपले विदेशमा जाँदाखेरि चाहिँ यस्तो समस्या प्राय देखिने गरेको छ।
विदेशमा यसरी मृत्यु हुने र शव ल्याउन नसक्ने यो कुरा पनि कुनै नौलो कुरा रहेन। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शव अन्त्येष्टिलाई बनायो पशुपति क्षेत्र विकास कोषले कमाउ धन्दा। दाह संस्कारको सामग्रीमा समेत कमिसन र मनोमानी भाउ।
होइन, हामीले यस्तै चिटमा लेखेर दिने गरेको छ बिल।
विकास निर्माणमा जताततै ढिलाइ। काम सुरु भएको 8 वर्ष बितिसक्दा पनि भोजपुरस्थित लम्सुवा घाटको पुल बनेन।
सिन्धुली स्थित कमला नदीमा आएको बाढीका कारण हजारौं हेक्टर कृषियोग्य जमिनमा क्षति, आधा दर्जन गाउँ जोखिममा।
हलिउड चलचित्र निर्माता वाइन्स्टिनद्वारा यौन हिंसाको प्रतिरक्षा, सहमतिको सम्बन्धलाई बलात्कार भन्न नमिल्ने दावी।
र नेपाललाई एक दिवसीय क्रिकेटमा ऐतिहासिक पहिलो जित, नेदरल्यान्ड्स 1 रनले पराजित।
सुभाष, कर वृद्धिको चौतर्फी विरोध भएपछि वीरगञ्ज महानगरपालिका पछि हटेको छ।
अन्ततः घटाउन बाध्य भएको छ।
पक्कै पनि। अब यस सम्बन्धी खबर। कर वृद्धिको चौतर्फी विरोध भएपछि अन्ततः वीरगञ्ज महानगरपालिका एक कदम पछि हटेको छ। कर वृद्धिमा देखिएको असन्तुष्टिलाई सम्बोधन गर्न वीरगञ्ज महानगरपालिकाले विशेष नगरसभाको बैठक बोलाएको छ।
वीरगञ्ज महानगरपालिकाको कार्यपालिका बैठकले साउन 22 गते विशेष नगरसभा बैठक आह्वान गर्ने निर्णय गरेको हो। पेट्रोलियम पदार्थमा लगाइएको कर, घर जग्गा तथा एकीकृत सम्पत्ति कर, पटके सवारी कर, उत्पादन कर, व्यापार कर, कबाडी कर, कुखुरामा कायम गरिएको करलाई स्थगन गरी पुरानै दर कायम गर्न नगरसभा बोलाइएको हो।
हजुर, जुन विभिन्न करहरूको बारेमा चासो आयो, विभिन्न सरकारवालाहरूले कतिपयले विरोध पनि गर्नुभयो, करका दरहरू बढी भए भन्ने उहाँहरूको गुनासो रह्यो। त्यो कुरालाई मध्यनजर गरेर वीरगञ्ज महानगरपालिकाको कार्यपालिका बैठकमा हामीले के निर्णय गर्यौँ?
कर वृद्धिप्रति असन्तुष्टि जनाउने वीरगञ्जमा व्यापारीहरू सडकमा आएपछि महानगर आफ्नो निर्णयबाट पछि हट्न लागेको हो। विशेष नगरसभाबाट कर शुल्क, सेवा शुल्क, महसुल, छुट, दण्ड तथा जरिवानाको दर रेटमा पुनरावलोकन गर्ने तयारी छ। कर वृद्धिको व्यापारीसँगै काङ्ग्रेस र राजपा समेत विरोधमा उत्रिएका थिए।
होइन, एउटा कुरा के छ भने हामीले एउटा त्यो सफ्टवेयरको प्रब्लम पनि आएको हो होइन। सफ्टवेयरको प्रब्लम हामीले बढाएको रकमभन्दा सफ्टवेयर चाहिँ अलिकति टेक्निकली त्यो अब हतारमा भएको हुनाले त्यो वृद्धि भएको।
कर पुनरावलोकनका लागि नगरसभामा प्रस्ताव पेश गर्न महानगरले प्रमुख प्रशासकीय अधिकृत भीष्म कुमार भूषालको संयोजकत्वमा 5 सदस्यीय समिति पनि गठन गरेको छ। पेट्रोलियम पदार्थमा लगाइएको कर, घर जग्गा तथा एकीकृत सम्पत्ति कर, पटके सवारी कर, उत्पादन कर, व्यापार कर, कबाडी कर, कुखुरामा कायम गरिएको करलाई स्थगन गरी पुरानै दर कायम गर्न, त्यस्तै नेसनल मेडिकल कलेज एवं शिक्षण अस्पतालको करका विषयमा छानबिन गर्न पनि समिति गठन भएको छ। त समितिले भने नगरसभापछि मात्रै काम गर्ने बताइएको छ।
विगतमा जुन निर्णय भएको थियो त्यो एक त 20 वर्षपछि जनप्रतिनिधि भएको अवस्था आयो यो देशमा र हामीले जनतालाई शान्ति दिन आएको, शास्ति दिन होइन।
10 करोड भन्दा बढी कर बक्यौता रहे पनि 6 करोड कम कर लिएको गुनासो आएपछि छानबिन सुरु हुन लागेको हो। 2060 सालदेखि वीरगञ्जमा सञ्चालित कलेजले विभिन्न बहानामा घर जग्गा कर, व्यवसाय कर तिरेको थिएन।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको गम्भीर असहमतिका बावजुद संसदीय सुनवाई विशेष समितिले प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीको नाम अस्वीकृत गरेको छ। समितिमा रहेका कंग्रेसका सदस्यहरूको बहिष्कारका बावजुद शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले मतदानको आधारमा जोशीलाई 2/3 अस्वीकृत गरेको हो। सुनवाई सकिएको एक सातापछि समितिले जोशीको नाम अस्वीकृत गरेको हो। कंग्रेसका सदस्यहरू बैठक बहिष्कार गरी निस्केपछि भएको मतदानमा जोशीको नाम अस्वीकृत गर्नुपर्ने प्रस्तावमा 10 र स्वीकृत गर्नुपर्ने प्रस्तावमा 0 मत परेको समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिए।
स्वीकृतिको हकमा 0 मत परेको छ, अस्वीकृत गर्ने पक्षमा 10 मत परेको छ, जुन कि हाम्रो नियमावली अनुसार 2/3ले अस्वीकृत गर्ने भन्ने व्यवस्था छ। यो 10 मत 2/3 हुँदो रहेछ।
कंग्रेसले भने 2/3 बलमा आधार र प्रमाण बिना नाम अस्वीकृत गर्ने निर्णय गरिएको भन्दै आपत्ति जनाएको छ। कंग्रेसले संविधान र स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप भएको आरोप समेत लगाएको छ।
आधार दुई तिहाई बहुमतको आधारमा यो समितिले अस्वीकृत गर्ने जुन निर्णय गरेको छ त्यसप्रति हाम्रो गम्भीर असहमति रहेको कुरा म यहाँहरूलाई यहाँहरू मार्फत सम्पूर्ण मुलुकवासीलाई म जानकारी गराउन चाहन्छु।
समितिको निर्णयले प्रधानमन्त्रीको नैतिक जिम्मेवारीमाथि प्रश्न चिन्ह उठेको र मुलुकलाई गम्भीर दुर्घटनातर्फ आकर्षित गरेको कंग्रेसको दावी छ। कंग्रेसका तर्फबाट समितिमा रहेका सदस्यहरूले हस्ताक्षर सहितको 5 बुँदे असहमति पत्र समेत सार्वजनिक गरेका छन्। नेपालको संसदीय इतिहासमा संवैधानिक परिषदबाट सिफारिस भएकालाई संसदीय सुनवाई विशेष समितिले अस्वीकृत गरेको यो पहिलो पटक हो। संसदीय सुनवाई समितिले दीपक राज जोशीको नाम प्रधान न्यायाधीशमा अस्वीकृत गर्नु स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप भएको नेपाल बार एसोसिएसनले आरोप लगाएको छ। बारले शुक्रबार विज्ञप्ति जारी गर्दै न्यायपालिकालाई कार्यपालिका र व्यवस्थापिकाले निर्देशित र नियन्त्रित गर्न खोजेको दावी गरेको छ। नागरिकको आस्थाको धरोहरको रूपमा रहेको न्यायपालिकालाई योजनाबद्ध रूपमा व्यवस्थापिका र कार्यपालिकाले निर्देशित र नियन्त्रित गर्न खोजेको विज्ञप्तिमा उल्लेख छ। सुनवाई समितिको निर्णय स्वतन्त्र न्यायपालिकामाथिको ठाडो हस्तक्षेप भएको बारको आरोप छ। यस्तै प्राप्त उजुरी र सुनवाईका क्रममा सोधिएका प्रश्नको विषयलाई लिएर सुनवाई समितिले निर्णय गर्दा संविधान, प्रचलित ऐन कानून, संवैधानिक परिषदले सिफारिस गर्दा लिएका आधार र कारणलाई चुनौती मात्र नभई व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको बारको ठहर छ। भारतले एकपक्षीय ढङ्गबाट निर्माण गरेको बाँधका कारण कपिलवस्तुका कृषकको सयौं बिघा धानखेत डुबानमा परेको छ। सीमा क्षेत्रका महली सागर, बजाहा, मर्थी, मझौली बाँधमा फाटक बन्द गरिएका कारण नेपाली भूभाग डुबानमा परेको हो। यसै सम्बन्धी थप जानकारी दिनका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता गोपाल भण्डारी। गोपाल, कपिलवस्तुमा यो बाँधका कारण खेतीयोग्य जमिनहरू डुबानमा परेको खबर छ, यस सम्बन्धमा जानकारी गराउनुहोस्।
आरती, अहिले हामी क्यामेरा पर्सन नारद कुवारका साथमा हाम्रो टिम अहिले नेपाल भारत सीमा क्षेत्रको यहाँ यो महली सागर बाँधको नजिकमा हामी उपस्थित भएका छौँ र हामीले पछाडि ब्याकग्राउन्डमा सजिलै देख्न सक्छौँ यसरी चाहिँ सयौँ बिघा धान खेत डुबानमा परेको छ। कृषकहरूले निकै नै मेहनतका साथ लगाइएको धान खेती अहिले डुबानमा परेर यस क्षेत्रका कृषकहरू निकै नै चिन्तित बनेका छन् र यसको नजिकै जो अहिले हामी सीमा क्षेत्रको यो 10 गजा नजिकबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र यसको नजिकै भारतले यहाँ महली सागर बाँध बनाएको छ र यो बाँध एकपक्षीय ढङ्गमा निर्माण गरिएको छ। सीमा क्षेत्रको 10 गजा जो नो मेन्स ल्यान्ड भनिन्छ त्यो सँगै निर्माण गरिएको यो बाँधका कारण अहिले यस क्षेत्रका यशोधरा गाउँपालिकाका विभिन्न एक दर्जन बढी गाउँको किनारमा रहेका धान खेतहरू अहिले डुबेको छ र यहाँ कृषकहरूले दुई पटकसम्म धान खेती गरेका छन्। पहिलोचोटि धान लगाइसकेपछि पुनः यो धान खेत डुबेर यहाँ लगाइएको धानहरू गलेर पूर्ण रूपमा नष्ट भएको थियो र पुनः कृषकहरूले एक हप्ता अगाडि पुनः त्यसै ठाउँमा धान खेती गरेका थिए र अहिलेको यो बाढीका कारणले गर्दा यस क्षेत्रको दोस्रो पटक लगाएको धान खेत पनि पूर्ण रूपमा गलेर नष्ट भएको छ र यसरी यहाँका कृषकहरू निकै नै तनावमा छन्, चिन्तामा छन् र सीमा क्षेत्र नजिकैको महली सागर बाँधका कारणले गर्दा यस्तो समस्या सिर्जना भएको। आरती।
गोपाल, यो समस्या कहिलेबाट सुरु भयो र यसको नियन्त्रणको लागि के के प्रयास भइरहेका छन् त? गोपाल, समस्या नियन्त्रणका लागि के कस्ता प्रयास भइरहेका छन्, केही जानकारीमा छ? दर्शकवृन्द, हामी हाम्रा संवाददाता गोपाल भण्डारीसँगको सम्पर्कमा छौँ। उहाँलाई हामीले सोधिरहेका थियौँ यो मोहली सागर बाँधले बनाएको यो जुन बाँधले डुबान क्षेत्र बनाइदिएको छ यस सम्बन्धमा हामीले जानकारी लिएका थियौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गोपाल भण्डारी। अब बाँकी खबर। सरकारले उखु किसानलाई प्रति क्विन्टल 60 रुपैयाँ अनुदान दिने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार राति बसेको मन्त्री परिषद बैठकले उखु किसानलाई गत जेठ 15 गतेदेखि लागू हुने गरी प्रति क्विन्टल 60 रुपैयाँ अनुदान दिने निर्णय गरेको हो। बैठकले खाद्य तथा पोषण सुरक्षा परियोजना कार्यान्वयनका निम्ति विश्व ब्याङ्कबाट प्राप्त हुने 22.7 मिलियन अमेरिकी डलर स्वीकार गर्ने र त्यसका निम्ति अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखाको प्रमुखको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। त्यसैगरी बैठकले समाज कल्याण परिषदको अनियमितता छानबिन गर्न विशेष अदालतका पूर्व न्यायाधीश मोहन रमण भट्टराईको संयोजकत्वमा 5 सदस्यीय छानबिन आयोग गठन गरेको छ। त्यस्तै बैठकले राष्ट्रिय प्रकृति संरक्षण कोष, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी, राष्ट्रपति चुरे तथा मधेस संरक्षण विकास समितिको विद्यमान संगठन संरचनालाई सुधारसहित निरन्तरता दिने र वन पैदावार विकास समिति र टिम्बर कर्पोरेसनलाई एक अर्कामा गाभ्ने निर्णय पनि गरेको छ। सुभाष, मन्त्री परिषदको बैठकको निर्णय थियो यो।
र आरती, यता हामीसँग भूकम्पपछि किलाले आकृति कोरेको सम्बन्धीको खबर रहेको छ, जहाँ कि भूकम्पको पीडालाई बिर्साउनका लागि यो आकृति कोरिएको भनेर समाचार आएको छ। यसैलाई नै अबको क्रममा विनाशकारी भूकम्पको पीडालाई नेपालीले अझै बिर्सन सकेका छैन। प्रकृतिको त्यो प्रहारलाई बिर्सन सहज पनि छैन, तर सत्यलाई अस्वीकार पनि गर्न सकिन्न। त्यसैले होला काठमाडौँकी महिमाले यस्तो आकृति निर्माण गरेर भूकम्पको पीडालाई भुल्ने प्रयास गर्दैछिन्।
धेरै नेपाली मनहरू जस्तै महिमा सिंहको मन पनि पछिल्लो विनाशकारी भूकम्प सम्झी सम्झी अझै रोइरहन्छ। आफ्नो बहिनी निमा सिंहलाई गुमाएको पीडाले उनका आँखा अझै पनि बेला बखत रसाइरहन्छ। अरूको जीवन बचाउनका लागि रक्तदान गरिरहेकै अवस्थामा त्यो विनाशकारी भूकम्पले बहिनी निमालाई सधैँका लागि चुडाएर लग्यो।
भूकम्प जानु 2 दिन अगाडि मेरो एउटा पर्फर्मेन्स भएको थियो उता पाटन ढोकामा। अनि त्यो पर्फर्मेन्सको लागि चाहिँ मेरो बहिनीसँग कुरा भएको थियो, मलाई किन नबोलाएको भन्थ्यो कि उसले, म पनि गर्थेँ नि तिमीसँगै पर्फर्मेन्स भन्थ्यो। अनि हो र साँच्चै गर्थ्यो र भन्थ्यो। अनि मलाई पनि आर्ट तिमीसँगै आर्ट गर्न मन छ भन्थ्यो कि। अनि जे होस् त्यो हाम्रो लास्ट कन्भर्सेसन भएको थियो घरमा।
भूकम्प गएको 3.5 वर्ष बित्नै लाग्दा पनि त्यो भूकम्पले बनाइदिएको घाउका डोबहरू अझै भर्न सकेका छैनन्। अहिले पनि निमाको सम्झनाले महिमाको मन सुकसुकाइरहन्छ।
थाहा छैन मान्छेले अब कसरी बाँच्ने भनेर चाहिँ सोचिरहेको हुन्छ, तर कसरी मर्छु भनेर पनि सोच्नुपर्छ जस्तो लाग्छ। तर म चाहिँ त्यो सोच्थेँ, म कसरी मर्न चाहन्छु भनेर सोच्थेँ। अनि मलाई जहिले नि लाग्थ्यो कि म एकदम ह्याप्पी भएको अवस्थामा म मर्न चाहन्छु, ताकि कुनै पनि पीडाहरू म त्यो देख्नै नपरोस् होइन।
9000 भन्दा बढीले आफ्नो ज्यान गुमाएको त्यो विनाशकारी भूकम्प र त्यही भूकम्पमा मारिएकी आफ्नी कला अनुरागी बहिनीको स्मरणमा महिमाले एउटा साङ्केतिक कला सृजना गरेकी छिन्। 9000 किलाको प्रयोग र बहिनीको यो आकृति। विनाशकारी त्यो भूकम्पले महिमा जस्ता लाखौंलाई दिएको पीडा भुल्न कठिन छ, तर निमाको यो आकृतिले बितेका 9000 आत्माहरूलाई सम्झने र थोरै भए पनि पीडा भुलाउने महिमाको विश्वास छ।
नवलपरासीको विनय त्रिवेणी गाउँपालिकाको पश्चिम नहरतर्फ निर्माण गरिएका पुल तथा सडक जीर्ण भए पनि भारत सरकारले मर्मतमा चासो देखाएको छैन। 55 वर्षअघि निर्माण गरिएका पुलहरू मर्मतमा भारतले चासो नदेखाउँदा स्थानीय भने शास्ति बेहोर्न बाध्य भएका छन्।
भारतले निर्माण गरेको ठुलो बैराज पुलदेखि भारतको उत्तर प्रदेशतर्फ जाने मुख्य पश्चिमी नहरमा निर्माण गरेको पुल, रेलिङ तथा साइफनहरू जीर्ण बन्दै गए पनि भारतले मर्मत सम्भारमा चासो नदेखाएको हो। प्रदेश नम्बर 4 बर्दघाट सुस्ता पूर्व विनय त्रिवेणी वडा नम्बर 7 गाइड बाँध स्थित पश्चिमी नहरका पूर्वाधारहरू पुराना हुँदा पनि त्यसको नियमित मर्मत सम्भारमा भारत सरकार उदासीन देखिएको हो।
यो नेपाल सरकार र इन्डिया सरकार बिचको सम्झौता अनुसारको चाहिँ निर्माण भएको गण्डक प्रोजेक्टको एरिया हो। यसमा चाहिँ इन्डिया सरकारले चाहिँ मर्मत गर्नुपर्ने, पुलहरू जुन जीर्ण अवस्थामा छ त्यसलाई मर्मत गर्नुपर्ने।
गण्डक सम्झौता अनुसार निर्माण गरिएका पुल, बाँध, नहर, साइफन भारतले मर्मत गर्नुपर्ने हुन्छ। त्यस्तै नहरको छेउको बाटो समेत भारत सरकारले रेखदेख तथा मर्मत सम्भार गर्नुपर्ने हुन्छ। तर सम्झौता अनुसार काम नगरेर भारतले हेलचेक्राइ गरेको स्थानीयको आरोप छ। 55 वर्षअघि भारतले ठुलो बैराज पुलको निर्माण गरी भारतले ठुलो बैराज पुलदेखि भारतको उत्तर प्रदेशतर्फ सिँचाइका लागि पश्चिमी नहरको निर्माण गरेको थियो। 19 किलोमिटर लामो नहरमा आवत जावतका लागि भारतले रानीनगर, गुदरिया, महलवारी, हर्षपुरा, प्रतापपुर, अटलहिया, गुठी, सूर्यपुरा, बैदौली गरी 9वटा पुल र 4वटा साइफन भारतले निर्माण गरेको थियो। अहिले पुलका रेलिङ जीर्ण अवस्थामा पुग्दा पनि भारतीय पक्षले मर्मत गरेको छैन। निर्माणको 50 वर्षसम्म पनि मर्मत सम्भार नहुनुलाई नवलपरासीवासीले भारतीय हेपहा प्रवृत्तिको रूपमा लिएको छ। नियमित मर्मत सम्भार नभएकोले जुनसुकै समयमा पनि पुलका रेलिङ भत्किएर सवारी साधन र पैदल यात्रु नहरमा खस्ने खतरा बढेको छ।
भारतसँग नेपालको गभर्मेन्टसँग हुँदै भारतको उसँग पनि टाइम टाइममा डेलिगेसन जाने हरेक गर्ने गर्दै गयौँ, तर उसले सुनाइ केही पनि गरेन। रेलिङहरू भत्किएको छ, तल उसबाट गाडीहरू बसहरू हिँड्न पनि खतरा भइराखेको छ।
त्रिवेणी धाममा हुने माघे औँसी मेला र फागुन महिनामा सुस्ता गाउँपालिकाको महलबारीको मदार स्थानमा हुने मेलामा आउने हजारौं यात्रु जीर्ण पुलका कारण समस्यामा पर्ने गरेका छन्। महलवारी पुलको रेलिङ भाँचिएकै कारण यसअघि नै आधा दर्जनले नहरमा खसेर ज्यान गुमाइसकेका छन्। नवलपरासीबाट प्रेमचन्द रौनियारको रिपोर्ट।
कोइलाको रापमा माटोको सानो भाँडोमा हालेर पकाइएको खसीको मासु कटिया रौतहटमा लोकप्रिय खानेकुरा बनेको छ। कटियाको मासु खान छिमेकी मुलुक भारतदेखि वीरगञ्ज र जनकपुरसम्मका मानिस रौतहट पुग्ने गरेका छन्।
माटोको भाँडामा खसीको मासु, प्याज, मसला तथा नुन हालेर कोइलाको रापिलो आगोमाथि पकाइने मासुको स्वादिलो परिकार हो कटिया। रौतहटमा आउने प्राय सबैले एकपटक कटिया स्वाद मानेर खान्छन्। कटियाको मासुको सुरुवात रौतहटको कटहरियाबाट भएको हो। खसीको मासुलाई प्याज, लसुन र मसालासँगै माटोको सानो भाँडोमा राखेर माटोकै बिर्कोले छोपेर झन्डै एक घण्टासम्म कोइलाको आगोमाथि राखेर कटिया पकाइन्छ। यसरी पकाइएको मासु ग्यास वा अन्य तरिकाले पकाइएको भन्दा निकै स्वादिलो हुने गर्दछ। कटहरियाबाट सुरु भएको यो परिकार अहिले गरुडामा निकै फस्टाएको छ। खुर्सानी भन्दा पनि मरिच हालेर पकाउने तथा काँचो प्याज पनि माटोको भाँडामा राख्दा यसको स्वाद नै फरक हुने कटिया व्यवसायी बताउँछन्।
काँचो नै हालिन्छ होइन, जस्तै कि लसुन, जिरा, मरिच होइन, यिनीहरू पहिला राखिन्छ। अनि जस्तै तेल हालेर अनि त्यसपछि चाहिँ प्याज, बेसार अनि जिराको धुलो होइन राखेर अनि त्यसपछि चाहिँ मासु हालिन्छ काँचो।
कटियाको मासुको लागि गरुडामा झन्डै 10वटा कटिया पसलले प्रतिदिन 300 किलोसम्म खसीको मासु खपत गर्ने गर्दछन्। त्यसैगरी कटहरियामा पनि कटियाका एक दर्जन पसल सञ्चालनमा छन्।
एउटा कटियामा 300 ग्राम खसीको मासु पकाएर तयार गरिएको हुन्छ। यसको मूल्य गरुडामा 450 रुपैयाँ पर्ने गर्दछ। बाहिरबाट आएकाहरूले कटियाको स्वाद थाहा पाएपछि कोसेलीको रूपमा समेत लाने गरेका छन्।
फरेनरहरू पनि आउने गर्छन् यहाँ होइन, उनीहरू पनि भन्दा नि राम्रै रहेछ भनेर। अरू एकदमै टेस्ट नै छुट्टै हो कि यसको, किनभने यसमा काँचो प्याजहरू हुन्छ नि।
साउन महिनामा यसको बिक्री केही कम भए पनि खास गरी वर्षाको बेला तथा चिसो जाडोको बेला तातो कटियामा रमाउने पारखीहरू निकै बढी हुने गरेका छन्। कटिया तिनै तातो कोइलाको रापमा पकाइने भएका हुनाले यसमा खसीको मासु मात्रै प्रयोग गर्ने गरिन्छ। लसुन तथा मरिच लगायतका नपिनिएका मसालाहरू राखिएर पकाएको यो परिकार बालकदेखि वृद्धसम्मले मिठो मानेर खान्छन्। गौतम श्रेष्ठ, रौतहट।
आरती, रौतहट जिल्लामा लोकप्रिय कटिया कोसेलीको रूपमा पनि लाने गरेका छन्।
कटिया पारखीहरू भारतबाट समेत रौतहट आउने गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनु।
शव अन्त्येष्टिलाई बनायो पशुपति क्षेत्र विकास कोषले कमाउ धन्दा। दाह संस्कारको सामग्रीमा समेत कमिसन र मनोमानी भाव।
होइन, हामीले यस्तै चिटमा लेखेर दिने गरेको छ बिल।
विकास निर्माणमा जताततै ढिलाइ। काम सुरु भएको 8 वर्ष बितिसक्दा पनि भोजपुर स्थित लम्सुवा घाटको पुल बनेन।
सिन्धुली स्थित कमला नदीमा आएको बाढीका कारण हजारौं हेक्टर कृषियोग्य जमिनमा क्षति, आधा दर्जन गाउँ जोखिममा।
हलिउड चलचित्र निर्माता वाइन्स्टिनद्वारा यौन हिंसाको प्रतिरक्षा, सहमतिको सम्बन्धलाई बलात्कार भन्न नमिल्ने दावी।
र नेपाललाई एक दिवसीय क्रिकेटमा ऐतिहासिक पहिलो जित, नेदरल्यान्ड्स 1 रनले पराजित।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथमा।
नेपालले एक दिवसीय क्रिकेटमा ऐतिहासिक जित हात पारेको छ। नेदरल्यान्डसँगको दोस्रो तथा अन्तिम एक दिवसीय खेलमा नेपाल 1 रनले विजयी भएपछि दुई खेलको श्रृङ्खला 1-1 को बराबरीमा सकिएको हो।
अत्यन्त रोमाञ्चक खेलमा कप्तान पारस खड्काले अन्तिम बलमा फ्रेड क्लासेनलाई रनआउट गरेसँगै नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा ऐतिहासिक पहिलो जित हात पारेको छ। एक रनको जितमा नेपालले दुई खेलको श्रृङ्खलालाई 1-1 को बराबरीमा सकाएको छ। पहिलो खेलमा पराजित नेपालले यो खेलमा टस जित्यो र पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। निर्धारित 50 ओभरको खेलमा नेपालले 48.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 216 रन जोड्यो। नेपालले सुरुवात राम्रो गर्न सकेन। ज्ञानेन्द्र मल्ल 13, अनिल कुमार शाह 4, सुभाष खकुरेल 19 र दिपेन्द्र सिंह ऐरी 19 रनमा आउट हुँदा 4 विकेट गुमाउँदा 72 रन मात्र जोडेको थियो। ठूलो साझेदारी बन्न नसक्दा नेपाल सङ्कटमा परिसकेको थियो भने कप्तान पारस खड्काले नेपालको इनिङलाई सम्हाल्ने कोसिस गरिरहेका थिए। पारस खड्काले अर्धशतकीय पारी खेल्दै 51 रन जोडे। उनले 6 चौका र 2 छक्काको मद्दतले 51 रन जोड्दा नेपाललाई केही राहत मिलेको थियो। पारस आउट भएसँगै अन्य खेलाडी क्रिजमा टिक्न सकेनन् भने आठौं क्रमका ब्याट्सम्यान सोमपाल कामीले नेपालको इनिङलाई उकासे। उनले 46 बलको सामना गर्दै 5 चौका र 3 छक्काको मद्दतले 61 रनको योगदान दिँदा नेपालले 216 रनको योगफल खडा गर्यो। बलिङमा फ्रेड क्लासेनले सर्वाधिक 3 विकेट लिएका थिए। जवाफमा 217 रनको विजय लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 50 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 215 रनमा समेटियो र नेपालले 1 रनको जित हात पारेको छ। नेदरल्यान्ड्सले सुरुवात राम्रो गर्न सकेन। दोस्रो बलमै ओपनर स्टेफन माइबर्ग सोमपाल कामीको बलमा डकआउट भए र बिना कुनै रन नेदरल्यान्ड्सले पहिलो विकेट गुमाएको थियो। यसपछि सन्दीप लामिछानेले बेन कुपरलाई 19 रनमा पेभिलियनको बाटो देखाउँदा नेदरल्यान्ड्सले 30 रन जोड्दा महत्त्वपूर्ण 2 विकेट गुमाइसकेको थियो। तर यसपछि भने डेनियल ब्राक र वेस्ले वारिसीले तेस्रो विकेटको लागि 84 रनको साझेदारी गर्दै नेदरल्यान्ड्सलाई जिततर्फ डोराइसकेका थिए।
ठूलो साझेदारीलाई सन्दीप लामिछानेले तोडे। ड्यानियललाई 39 रनमा एलबीडब्ल्यू धरापमा पारेका थिए। यसपछि बास्टे लिडे 0 रनमा र माइकल रिपन 3 रनमा आउट भए भने छैटौं विकेटको रूपमा वेजले बारेसीलाई दिपेन्द्र सिंह एरीले पेभिलियनको बाटो देखाए। यो ठूलो विकेट थियो। वेजले बारेसी 71 रन जोडी आउट भए। लगत्तै स्कट वाच 9 रनमा र पिटर सेल्लार 21 रनमा आउट भएका थिए। यतिखेर 9 विकेट गुमाउँदा नेदरल्यान्ड्सले 185 रन जोडेको थियो। मात्र अन्तिम विकेट बाँकी छँदा नेदरल्यान्ड्सलाई 31 रन जोड्नु थियो र नेपाल जितको निकै नजिक पुगिसकेको थियो। तर यसपछि भने नेपालले विकेट निकाल्न सकेन। फ्रेड क्लासेन र पल फानले नेदरल्यान्ड्सलाई जिततर्फ डोराइसकेका थिए। अन्तिम 6 बलमा नेदरल्यान्ड्सलाई 6 रन नै चाहिएको थियो भने कप्तान पारस खड्का बलिङमा थिए। पहिलो बलमा नेदरल्यान्ड्सले 1 रन जोड्यो भने दोस्रो बल डट खेलेको थियो। तेस्रो बलमा फेरि 1 रन जोड्यो भने चौथो बलमा नेदरल्यान्ड्सले 2 रन बनाएको थियो। यसपछि अन्तिम 2 बलमा नेदरल्यान्ड्सलाई जितको लागि 2 रन चाहिएको थियो। पाँचौं बलमा क्लासेनले रन जोड्न सकेनन् भने अन्तिम बलमा नेदरल्यान्ड्सलाई जितको लागि 2 रन जरुरी थियो, जहाँ पारस खड्काले क्लासेनलाई रनआउट गरे र नेपाल 1 रनको रोमाञ्चक जितका साथ ऐतिहासिक जित निकाल्न सफल भएको छ। यसरी नेपालले ऐतिहासिक जित निकालेको छ र यो ऐतिहासिक जितमा दुई खेलको पहिलो ऐतिहासिक श्रृङ्खला 1-1 को बराबरीमा सकिएको छ।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथ।
आज देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। धेरैजसो स्थानमा क्षणिक वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अनुमानित अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहेको छ। आज सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। अहिले देशका विभिन्न स्थानको मौसम कस्तो छ त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।
एभिन्युज एट 2 को साथ।